नमस्कार, गुड मर्निङ। यो ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 6 स्थित यो टिका भैरवको चाहिँ यो ढुङ्गा खानी हो र यसमा चाहिँ यहाँको उद्योगी ढुङ्गा खानी उद्योगीहरूले यो निजी क्षेत्रको चाहिँ ढुङ्गा खानी उत्खनन गरे हो कि र वन जङ्गललाई चाहिँ दोहन गरे हो, यो राज्यले पहिचान गरेर यहाँका वन कार्यालय र सङ्घीय यो वन मन्त्रालय अन्तर्गतको सचिवालय टिमले चाहिँ प्रशासकले चाहिँ यसको अनुसन्धान गर्नु पर्यो, अनुगमन गर्नु पर्यो। यो वन क्षेत्र उत्खनन भएको छ कि या कुनै पनि व्यक्तिको निजीको खानी उत्खनन भएको छ, यसलाई पहिचान गरेर वन क्षेत्रमा उत्खनन भएको छ भने तुरुन्त एक्सन लिएर यो नियन्त्रणमा लिनुपर्छ, संरक्षण गर्नुपर्छ र वन क्षेत्रलाई उद्योग धन्दामा प्रयोग गर्ने क्रसर खानी उद्योगलाई तत्काल अन the spot यो सिल गर्नुपर्ने हुन्छ, कारवाही थाल्नुपर्ने हुन्छ। मैले यो किन गर्यो भने योभन्दा 10 वर्ष अगाडि सायद होला मातृका यादव वन मन्त्री हुँदाखेरि गोदावरीको यो अवैध यो मार्बल खानी बन्द गरेको थियो र स्थानीय तहको एलडिओले पनि उहाँले टोयलेटभित्र 3 घन्टा थुनेको थियो। त मन्त्रीको कुरा नसुन्दा, मन्त्रीको आदेश नसुन्दा वातावरण दूषित हुन्छ भन्दाखेरि नियन्त्रण गर भन्न मान्छेहरू प्रदूषण भए के हुन्छ भन्दाखेरि चाहिँ उहाँले मन्त्रीसँग सवाल जवाब गर्दाखेरि चाहिँ यही हुन्छ भनेर चाहिँ उहाँले टोयलेटभित्र थुनेको थियो र त्यसपछि त्यो बन्द भयो र वातावरण संरक्षण भयो। र अहिले पनि राज्यले चाहेमा त्यो खालको चाहिँ गतिविधि गर्न सकिन्छ होइन। उहाँहरूको उद्योग धन्दा बन्द गर्नुपर्छ भन्ने मेरो मान्यता होइन। उहाँले वैध रूपमा चाहिँ उद्योग धन्दा सञ्चालन गर्नुभएको छ भने ओपनली छोड्नुपर्ने हुन्छ। तर सार्वजनिक स्थलको र वन क्षेत्रलाई चाहिँ उहाँहरूले दोहन गरेर चाहिँ कुनै पनि व्यक्तिलाई फाइदा हुने, समाजलाई घाटा र व्यक्तिलाई फाइदा हुने खालको छ भने तत्काल रोक्नुपर्छ। यसलाई कडाभन्दा कडा कारवाही गरेर कानुनी कठघरा उभिनुपर्छ भन्ने कुरा हो। यो भिडियो पनि बनाउने उद्देश्य पनि त्यही हो। जसले वैधानिक रूपमा चाहिँ उद्योग धन्दा सञ्चालन गरेको छ होइन, निजी क्षेत्रले गरेको छ, त्यसलाई प्राथमिकता दिनुपर्छ। जसले अवैध रूपमा यहाँको जनतालाई व्यवस्था गरेर प्रशासनिक सबै हातमा लिएर चाहिँ यो।